श्रमिकहरूले आफ्नो जीवनको निर्माण गर्ने अभियानमा चाहिँ कतै पनि अल्झिनु नपरोस्, हिचकिचाउनु नपरोस्। सबै क्षेत्रका व्यवसायी साथीहरू एउटा उच्च मनोभावनाका साथ सहभागी बन्न पाउन्। हाम्रो चाहना त्यस्तो पार्टी बनाउने छ जहाँ सबै क्षमताहरूको सदुपयोग हुन सकोस्, जहाँ सबै मान्छेहरूले राष्ट्र निर्माणमा योगदान गर्न सकुन्, क्षमता अनुसारको भूमिका पाउन सकुन्। नयाँ आउँदै गरेको पुस्ताले पनि एउटा परसम्मको दूर भविष्यसम्मको आफ्नो एउटा जीवन देख्न पाओस्। हामी यो टाइपले सोच्ने मान्छे हौँ। त्यसैले तपाईँहरूलाई हामी विश्वस्त पार्न चाहन्छौँ, तपाईँ मजाले हैन खुल्ला भएर बन्धन मुक्त भएर सोच्नुहोस्, काम गर्नुहोस्। नेकपाले कहिले पनि एक इन्च पनि पूर्वाग्रह पनि राख्ने छैन, संकीर्णता पनि राख्ने छैन, भेदभाव पनि गर्ने छैन। एउटा सहयोग अनन्य कमरेडको रूपमा चाहिँ तपाईँहरू सबैलाई सँगै लिएर जानेछ भन्ने म विश्वास तपाईँहरूको बिचमा राख्न चाहन्छु कमरेड। अब अर्को कुरा छ कि यहाँ तपाईँको चाहिँ पत्रकार बन्धुहरूको जिज्ञासाहरू पनि पक्कै छन् कि हेर्नुहोस्, हामी जहाँनिर देश अहिले आइपुगेको छ हामी सबैले हेरिरहेका छौँ। सबभन्दा ठुलो समस्या नेपालको राजनीतिमा देखा परेको छ, राजनीति जनतातिर फर्किएन। राजनीति आन्दोलनको बेलासम्म, सङ्घर्षको बेलासम्म जनतासँग फर्क्यो, तर निर्माणको बेलामा जनतालाई साथै लिएर यात्रा गर्ने सन्दर्भमा देशलाई नेतृत्व गर्ने समयमा चाहिँ राजनीति जनतातिर फर्केन, देशतिर फर्केन, विदेशतिर फर्क्यो, हैन, मालिकहरूतिर फर्क्यो, मुठीभर मान्छेहरू फर्क्यो, मुठीभरको स्वार्थमा चाहिँ राज्य डुब्यो, राज्यको नेतृत्व गर्ने राजनीतिज्ञहरू डुबे। यो पार्टी त्यो पार्टी पनि नभनौँ, आजसम्म जो 18 वर्ष गणतन्त्र आएको बितिसकेको छ, यो एउटा लामो गोलचक्करमा नेपालको राज्य जनतातिर फर्किन सकेको छैन। नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन। त्यसैले नै आजका थुप्रै समस्याहरू हामीले खेप्नु परिरहेको छ। यो कुरामा हाम्रो पार्टी एकदमै सचेत छ र हाम्रो पहिलो जोड के रहनेवाला छ भने नेपालका सबै प्रगतिशील साथीहरू, मित्र शक्तिहरू, कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू, गणतन्त्रवादीहरू सबैलाई एकताबद्ध गरेर गणतन्त्रलाई, देशलाई, राज्यलाई जनताको राज्यमा बदल्ने, हैन, गणतन्त्रलाई जनताको गणतन्त्रमा बदल्ने हाम्रो चाहना छ। पहिलो कुरा यो। दोस्रो कुरा, नेपाली जनताले आजसम्म पनि हैन आफ्नो जीवनको बारेमा हैन एउटा आशाका साथ सोच्ने अवस्था बनेन। हाम्रो जीवन कस्तो बन्ला, हामी कसरी अगाडि बढौँला भन्ने बारेमा केवल जनताहरूमा ठूला ठूला अकर्मण्यताहरू, आशंकाहरू, अविश्वासहरू एक प्रकारले शङ्कै शङ्का र प्रश्नै प्रश्न जस्तो बनिरहेको छ। खास गरी आउँदै गरेका हाम्रा छोराछोरीहरूको पुस्ता जो छ त्यो चाहिँ आफ्नो देशप्रति र आन्दोलनप्रति आश्वस्त र विश्वस्त बन्न सकेको छैन। हाम्रो सोच के छ भने त्यो प्रश्नको जवाब एकचोटि दिने गरी नेकपाले मेहनत गर्नुपर्छ। हामीले सम्पूर्ण कुन कुन ठाउँबाट गएर हुन्छ, कुन कुन मोर्चाबाट काम गरेर हुन्छ, सबै मोर्चाबाट नेपालको आउँदै गरेको पुस्तालाई नेपाल हाम्रो देश महान देश हो, हामीले यसरी बुझ्नुपर्छ। नेपाल एउटा महान देश हो। दोस्रो विश्वयुद्धसम्म आउँदा ठूला ठूला साम्राज्यवादी युद्धहरूमा, साम्राज्यवादी अतिक्रमणमा पनि हाम्रो देश चाहिँ कसैको नियन्त्रणमा नगएको एउटा महान देश हो। हाम्रा पुर्खाहरू महान पुर्खाहरू हुन्। उनीहरूले हैन गौडा गौडामा, किल्ला किल्लामा डटेर हाम्रो देशको रक्षा गरेर हाम्रो स्वाधीनतालाई कहिले पनि गुम्न दिएनन्, कमजोर बन्न दिएनन्। त्यसैले हाम्रो देश एउटा महान देश हो। हाम्रा पुर्खाहरू महान पुर्खाहरू हुन्। आज हाम्रो महान देश र हाम्रा महान पुर्खाहरूको इतिहासमाथि थुप्रै प्रश्नहरू उठ्ने स्थिति बनेको छ। त्यसैले हाम्रो जोड के छ भने आउँदै गरेको पुस्तालाई साथमा लिएर फेरि पनि नेपाललाई महान बनाउने,